नमस्कार, म तिलक तामाङ, म छु यति बेला नमस्ते रमाइलो टिभीमा। आज पनि हामी चाहिँ यहाँ उम्मेदवारी र जनताबिच चाहिँ एट्र्याक्सन अथवा विभिन्न कुराकानी साटासाट गर्ने, जनतासँग चाहिँ अब यहाँको पब्लिकहरू के छ समस्या, कस्तो छ समस्या भनेर हाम्रो तोमास मोजस्कीमा हुनुहुन्छ। यहाँ चाहिँ हाम्रो सम्पूर्ण नेपाली दाजुभाइहरू पनि हुनुहुन्छ। अब उहाँहरूसँग चाहिँ उहाँहरूले चाहिँ के के क्वेसन गर्नुहुन्छ उहाँलाई, उहाँको चाहिँ के के छ विचारधारणाहरू, उहाँ सोसल मिडियामा नि एकदमै एक्टिभ हुनुहुन्छ, सोसल मिडियामा एकदमै छाउनु भएको छ उहाँ। यति बेला म ढिला नगरिकन उहाँलाई स्वागत गर्न चाहेँ। स्वागत छ तपाईँलाई नमस्ते रमाइलो टिभीमा।
नमस्ते, धन्यवाद।
ओके, अब सुरुवातीमा छोटो म तपाईँको परिचयबाटै जान चाहेँ। तपाईँको परिचय दिनु पर्दाखेरि चाहिँ छोटकरीमा।
नमस्ते, मेरो नाम भविन्द्र गाहा मगर। मेरो नेपाल घर गुल्मी जिल्ला कालीकण्ठी गाउँपालिका वडा नम्बर 4 र हाल म वार्साभन्दा बाहिर सिटी डोल्नोस्लास्कीको व्रोत्सवाफ भन्ने सिटीमा विगत 17 वर्षदेखि अस्थायी स्थायी रूपमै भन्दा म त्यहाँ अहिले बसिरहेको छु।
जस्तै अब जुन तपाईँ उद्देश्य लिएर चाहिँ आउनुभयो संस्थाप्रति लगाव भएर, यो संस्थामा चाहिँ कहिलेदेखि जोड्नुभयो तपाईँ र विगतको दिनमा नि संस्थाप्रति चाहिँ के कतिको लागि पर्नु भएको छ, केही छ त त्यस्तो केही?
म यो संस्थामा विगत लामो समयदेखि जोडिएको छु। कसरी जोडियो भने चाहिँ एकदमै रोचक छ होइन। हामी नेपालबाट अलि यङ एजमै आइएको थियो, काम गर्ने सिलसिलामा थियो। हाम्रो संस्थापक अध्यक्ष तथा अहिलेका वाणिज्य दूत हुनुहुन्छ होइन उहाँ डाक्टर बोधराज सुवेदीज्यू चाहिँ उहाँ नजिकै उहाँको आवास हामीभन्दा केही किलोमिटर, र उहाँले चाहिँ हामीलाई समय समयमा आउने र अभिभावकत्व दिने गर्दाखेरि र हामीसँग उहाँसँग एकदमै घुलमिल हुने पायो र उहाँले समय समयमा हामीलाई संस्थाको कार्यक्रममा पनि वार्सा आफ्नै गाडीमा लैजाने गर्दाखेरि त्यहाँबाट नजिकबाट निहाल्ने पायो। अनि त्यसपछि एकपटक गयो, अर्को पटक गयो होइन। त्यसपछि संस्थामा बिस्तारै आबद्ध भइयो र पछिल्लो समय चाहिँ 2017को त्यो अधिवेशन थियो, त्यसमा छैटौँ अधिवेशन, पाँचौँ अधिवेशन होला सायद, त्यसलाई मिलाइदिनु होला। पाँचौँ अधिवेशनमा हाम्रो पूर्व अध्यक्ष हाम्रो गोपाल राईज्यूले चाहिँ हजुर चाहिँ आउनुपर्छ है संस्थामा, तपाईँहरू आइराख्नु भएको छ, यसरी आएर बाहिरबाट सपोर्ट गरेर हुँदैन, संस्थामा भित्र आएर पनि तपाईँ जस्तो न्यु कमरहरू आएर चाहिँ संस्थालाई अघि लैजान मद्दत गर्नुपर्छ है भन्दै भन्दै गर्दा गर्दै म चाहिँ 2019 21 मा चाहिँ म खासै त्यहाँ अवसर पाएन। सायद त्यो बेला कोभिडको बेला पनि थियो होला, त्यसले गर्दाखेरि अलि अवसर मिलेन। तर म 2021-23मा चाहिँ एउटा सदस्यको कार्यकारी सदस्यकोमा उम्मेदवार दिएर म त्यो बेला चाहिँ अत्याधिक मत लिएर पनि म त्यहाँ आएँ। र 2021-23को कार्यकाल गर्दै गर्दै केही कुरा सिक्ने अवसर मिल्यो, केही संस्थालाई अझै नजिकबाट बुझ्ने अवसर मिल्यो। त्यसपछि होइन म चाहिँ अब अलिकति भिन्न चाहिँ के रहेछ यो लेखाबाट, लेखाले चाहिँ के रहेछ काम, लेखाले के गर्दो रहेछ भन्ने अलिकति त्यो अभिव्यक्ति भयो कि मलाई त्यतातिर जानको लागि। अनि म त्यहाँ गएर चाहिँ म 23-25मा चाहिँ म लेखामा लेखा संयोजक भएर काम गरिरहेको छु र त्यहाँबाट मैले धेरै धेरै नै अनुभव लिएको छु र संस्थालाई चाहिँ गर्नुपर्ने काम के हो, संस्थाको उद्देश्य के हो र संस्था बाहिर कसरी जाँदैछ भन्ने कुरा चाहिँ लेखाबाट हेर्दाखेरि चाहिँ राम्रोसँग थाहा चाहिँ हामीले देख्न पाइँदो रहेछ। र हामीले चाहिँ देख्दाखेरि चाहिँ हामीले चाहिँ कार्य समितिलाई चाहिँ तपाईँहरू चाहिँ ट्र्याकभन्दा बाहिर गइरहेको छ, यसलाई चाहिँ सुधार्नुहोस् है भन्ने मौका पनि मिल्दो रहेछ।
तपाईँ
त्यस्तै गरी म अहिले त अब भन्नुपर्दा 2010देखि नै म संस्थामा छु भन्दा पनि फरक पर्दैन, प्रत्यक्ष भनौँ या अथवा अप्रत्यक्ष रूपमा म 16 वर्ष 15-16 वर्षदेखि नै संस्थामा लागिरहेको नै व्यक्ति हो।
फरक पर्दैन अथवा त भन्नु
म यहाँ नयाँ व्यक्ति चाहिँ अवश्य पनि होइन।
होइन, त्यो भित्र भएको त्रुटि पनि तपाईँले देख्न पाइयो नि त,
त्रुटि भन्दा नि कमजोरी, त्यहाँ केही कमजोरी हो, केही कुरा चाहिँ टाइममा नगर्ने हाम्रो बानी नेपालीहरूको, भोलि गरौँला भन्ने अहिले त्यस्ता समस्याहरू छन्।
कमजोरी।
त्यसलाई चाहिँ हामीले चाहिँ भोलि होइन आज नै गरौँ भनेर लाग्नुपर्छ भन्ने मेरो एउटा धारणा हो होइन। हामी लाग्नु नै पर्छ यसमा, हामीले त्यसलाई छुट्टै छैन यसमा। यदि हामीले संस्था सङ्गठनलाई राम्रो बनाउने र नयाँ हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई संस्थाप्रति आकर्षण गराउने हो भने हामीले भोलि होइन आजैदेखि नै गर्नुपर्छ।
आजै गर्नुपर्छ। अहिले तपाईँ पोल्यान्डको चाहिँ एनआरएन पोल्यान्डको चाहिँ तपाईँ अध्यक्ष पदको लागि उम्मेदवारी बन्दै हुनुहुन्छ, तपाईँलाई मैले अग्रिम बधाई दिन चाहेँ। त्यसपछि अब तपाईँको चाहिँ घोषणापत्रहरू पनि मैले देखेको छु सोसल मिडियातिर। अब त्यो सोसल मिडियामा भन्दा नि अहिले छोटो मिठो तपाईँकै मुखबाट सुनौँ न त, के छ कस्तो छ, भोलिको दिनको भावी योजनाहरू, विधि विधानहरू के कस्तो तयार गर्नुभएको छ तपाईँले?
धन्यवाद, तपाईँलाई फेरि पनि धन्यवाद दिन चाहेँ यस विषयमा चाहिँ। म चाहिँ यो मेरो यो घोषणापत्र भन्दा पनि मैले एनआरएन के हो भन्ने विषयमा तपाईँलाई अलिक प्रश्न पार्न चाहेँ पहिला होइन। रहर बाध्यता अथवा परिस्थितिले विदेशी परेका हामी नेपालीहरूको यो साझा यो चाहिँ घर हो एनआरएन भनेको।
हजुर।
र यसमा चाहिँ हामीको संस्थाले जुन सङ्घले यो जुन साझा संस्था छ त्यसले चाहिँ विशेष गरी हामी नेपालीहरूलाई दुःख परेको अवस्थामा यसले चाहिँ हामीले सहयोग गर्छौँ होइन। नेपालीहरूलाई एउटा हाम्रो भाषा संस्कृति रीतिरिवाजलाई पनि हामी विदेशमा बस्दा बस्दै पनि हामीले भुल्न नदिनको लागि, विदेशमा भएर पनि हामी भुल्न नदिनको लागि हामीले चाहिँ यहाँ विभिन्न कार्यक्रम गरेर हाम्रो जुन न्यू कमर्स हुनुहुन्छ, नयाँ बच्चा जो अहिले जन्मिरहेको छ उहाँलाई पनि हामी त्यसमा इन्भल्भ गराउन चाहिँ एकदमै एनआरएनको भूमिका हुन्छ जस्तो चाहिँ मलाई लाग्छ होइन। र
जस्तै विधि विधानको कुरामा चाहिँ के छ त तपाईँको चाहिँ अब भावी योजनाहरू के के तयार गर्नुभएको छ तपाईँले?
विधि विधानमा भन्नुपर्दा म यो लगभग धेरै पहिलादेखि नै एनआरएनमा भएको कारणले गर्दाखेरि म यसलाई नजिकदेखि नै निहालिरहेको छु होइन। धेरै राम्रा छन् यहाँ, संस्था राम्रो छ, संस्थाको उद्देश्य राम्रो छ, विधि विधान पनि साह्रै राम्रा छन्। तर हाम्रा यहाँ चाहिँ सानो कमी कमजोरीले गर्दाखेरि अहिले हामी अलिकति एनआरएन भनेको विवादित संस्था हो कि अथवा केही त्यहाँ चाहिँ पार्टीका कार्यकर्ताहरूलाई चाहिँ एउटा त्यहाँ लगेर चाहिँ एउटा भर्ती गर्ने केन्द्र हो कि भन्ने चाहिँ अहिले आइरहेको छ होइन।
त्यसमा जस्तै हाम्रो अहिले नेपालको जस्तै अवस्था भयो, किनभने अब विधि विधान ठिक छ, सही ठिक छ, तर अलिकति त्यसलाई चाहिँ चलाउने व्यक्ति गलत भयो, मेन टाउकोहरू चाहिँ अलिकति गतिलो परेन भन्ने कुरोमै तपाईँ सहमत हुनुहुन्छ?
हजुर हजुर हजुर, एकदम यसमा चाहिँ म पूर्ण रूपमा सहमत छु, किनकि संस्था जहिले पनि राम्रो हुन्छ, संस्थाको उद्देश्य जहिले पनि राम्रो हुन्छ, तर त्यहाँ केही कार्यकाल हुन्छन्, त्यहाँ चाहिँ केही राम्रा व्यक्ति आएर चलाउनु भयो भने संस्था अति नै राम्रो हुन्छ र त्यही चलाउने व्यक्ति चाहिँ अलिकति संस्थाप्रति त्यति झुकाव नराख्ने, पदको लागि मात्र आउनुभएको हो भने संस्था चाहिँ काममा गर्नुपर्ने काम गर्न नसक्दा अति नै विपरीत आउने सम्भावना हुन्छ।
जस्तै अब हुन त विगतको दिनमा पनि अब एनआरएनमा जताततै किचोलो आइरहेको छ। यो चाहिँ हुन त यो पोल्यान्डको मात्रै कुरो होइन, यो विश्वभरिकै हो। किनभने यस्तै यस्तै कारणले हो, संस्था राम्रो हुन्छ, विधान राम्रो हुन्छ, तर अलिकति संस्था चलाउने प्रतिनिधि राम्रो नभएपछि हुने त यस्तै हो। तर पनि अब हामी अलिकति जनतासँग पनि एक्टिभ हुनु पर्यो, किनभने पोल्यान्ड पनि पछिल्लो समयमा त अब एकदम ठुलो मास भएकै त एउटा देश मानिन्छ। तर पनि अब यहाँको चाहिँ अब विभिन्न समस्याहरू, विकृतिहरू त आउँछ नै। भोलिको दिनमा कतिको चुनौती छ नि तपाईँहरूलाई काम गर्नलाई?
अवश्य पनि यहाँ चुनौती त छन्, तर यो चुनौती समाधान गर्नको लागि नै अहिले एनआरएन हामी 2019-21 मा एउटा अवधारणा लिएका थियौँ क्षेत्रीय समिति गठनको, र त्यो काम भएका पनि थिए। त्यस्तै अन्तर्गत नै क्षेत्रीय कमिटी उसको जन्म भएको थियो, क्षेत्रीय कमिटी दोनों साथीको जन्म भएको थियो र उहाँहरूले चाहिँ तेस्रो अधिवेशन पनि अहिले सफलतापूर्वक गरिसक्नु भयो र उहाँले आफ्नो क्षेत्रमा आफ्नो क्षमताले भ्याएसम्मको काम गरिराख्नु भएछ। यो चाहिँ एकदम सकारात्मक कुरा हो र यसले चाहिँ के गर्छ भने केन्द्रलाई पनि यसले केही रूपमा सहयोग गर्छ। हरेक ठाउँमा केन्द्र पुग्न असमर्थ हुन्छ, किनभने हाम्रो प्रायोरिटी भनेको काम हुन्छ पहिला, काम फ्यामिली, त्यहाँ त बचेको समय भनेको हामी सामाजिक कार्यमा लगाउने हो। त्यही भएर सम्भव छ अहिले यसलाई चाहिँ त्यो बनाउनको लागि चाहिँ हामीले अहिले क्षेत्रीय कमिटीलाई चाहिँ अझै विस्तार गर्नुपर्ने आवश्यकता देख्छु यता कि हामीले केन्द्रबाटै त्यहाँ व्यक्ति पुग्न नपरोस्, क्षेत्रीय कमिटीका साथीहरूले चाहिँ हामीलाई केन्द्रमा एउटा सूचना आइसकेपछि केन्द्रका हामी क्षेत्रीय समितिका साथीहरूलाई चाहिँ यस्तो ठाउँमा चाहिँ यस्तो यस्तो समस्या परेको छ अरे, साथीहरू तपाईँहरू त्यहाँ कृपया त्यहाँ गएर बुझिदिनुहोस्, समस्या के हो बुझिदिनुहोस्, सहजीकरण गरिदिनुहोस् भनेर यसरी हामी जान सकियो भने हामीले अहिले दुईवटा छ, अब फेरि हामी छिटै नै केही कार्य समिति बन्छ भन्ने म एउटा आशा गरेको छु क्षेत्रीय कार्य समिति। र आगामी दिनमा चाहिँ हाम्रो सम्पूर्ण भोयाभुस्कीहरूमै नि क्षेत्रीय कमिटी बनेर एकदम सजिलो रूपमा चाहिँ हामीले सेवा पुर्याउन सक्छौँ भन्ने म पूर्ण विश्वास छु।
जस्तै तपाईँले अब कार्य समितिको कुराकानी गरिहाल्नुभयो, जस्तै एनआरएनभित्र पनि त अब विगतको दिनमा चाहिँ राम्रो काम गर्नुभएको थिएन कतिपय कार्य समितिहरूले, विगतको इतिहास हेर्दाखेरि त्यसलाई त्यही कार्य समिति फेरि पनि दोहोरिएर चाहिँ उम्मेदवारमा आइरहेको छ।
यो कुरालाई चाहिँ हामीले सिरियसली लिने कि नलिने त, सिरियस बाई सिरियस। अब त्यो कार्य समितिहरूलाई के भन्ने?
यो चाहिँ मलाई एकदमै अप्ठ्यारो क्वेसन हो है, यसलाई मलाई भन्नु नै पर्ने हुन्छ, किनभने म पनि त्यही कार्य समितिमै भएको मान्छे र मलाई एकदमै गाह्रो भयो यो क्वेसनले।
हजुर।
तर त्यति भन्दा भन्दै पनि म साथीहरूले चाहिँ अति नै राम्रो काम गर्नुभएको थियो होइन। तर केही साथीहरूले चाहिँ अलिकति समय दिन नसक्नु भएको कारणले चाहिँ अहिले केही समस्या आएका हुन्, तर काम अति नै राम्रा भएका थिए। तपाईँले हामीले त्यसलाई प्रत्यक्ष रूपमा देख्न सकिने खालका काम भएका थिए होइन। र अति राम्रो र हामीले नेपालमा रहेका पोल्यान्डमा जो रहनुभएका नेपाली समुदायले पनि देखिरहेकै कुरा हो, देखिरहेकै यो उसले बिग्रियो कि नेपालमा त के गर्ने,
ठिक छ है, त्यो अहिले काट्नुहुन्छ।
होइन होइन होइन, बोल्नु नि बोल्नु, तपाईँले बोल्नु, बोल्नु नि बोल्नु, भएन नि बोल्नु बोल्नु।
बनाउनु भइरहेको थियो। फेरि एकचोटि क्वेसन उ गर्नुपर्ने भयो,
ल ठिक छ, म क्वेसन गर्छु है त। तपाईँ अलिकति मामा धेरै पछाडि ढल्केको, अलिकति अगाडि आउनु मामा।
चट्टै काट्नु।
कस्तो बिन्दास पारामा त बस्नु भएन नि त है, हो होइन? जस्तै अब तपाईँले कार्य समितिको कुरा उठाइहाल्नुभयो, मलाई एउटा क्वेसन उठाइहाल्यो, किनभने विगतको दिनको कार्य समितिहरू सबैले त राम्रो गरेको छ, कतिपयले राम्रो गरेको छ, फेरि एक दुईजनाले नराम्रो गर्ने बित्तिकै त्यो संस्था नै चाहिँ अब अलिकति धरापमा जाने स्थिति देखिन्छ कि, किनभने एक दुईजनाले नै हो भने बिगार्ने त। त्यही कार्य समितिहरू फेरि पनि दोहोऱ्याएर चाहिँ मैले पद चाहिँ उम्मेदवारी दर्ता गरेको मैले हिजोको चाहिँ डाटा देखिएको थियो क्या। त्यसमा तपाईँ यो हामी सबैको चाहिँ एउटा चिन्तनको विषय हो, चासोको विषय पनि हो, यसलाई तपाईँहरूले केही सोच्नु भएको छ, विचार गर्नुभएको छ? किनभने कतिपय कामहरू त हिजोको दिनको पनि पेन्डिङमा थियो, राम्रो गर्नु भएको पनि छैन उहाँहरूले, फेरि पनि त्यही कार्य समिति दोहोऱ्याउन चाहिँ आएको छ। किनभने तपाईँ त फेरि विगतको दिनमा पनि त्यस्तो ठुलो पोस्टमा हुनुहुन्न थियो नि त, तपाईँ त एउटा लेखा समितिकोमा हुनुहुन्थ्यो, त्यही भएको कारणले।
फेरि पनि तपाईँलाई धन्यवाद क्वेसनको लागि होइन, तर अलिक अप्ठ्यारो क्वेसन नै हो मेरो लागि।
हजुर।
लेखाको संयोजक भएर काम गर्नु चाहिँ कार्य समितिमा बराबर नै हुने मैले चाहिँ आफ्नो अनुभव गरेँ, किनभने उहाँहरूलाई गर्नुभएको कामहरूलाई मोनिटरिङ गर्ने नै लेखाको काम थियो। हामीले सामान्य रूपमा भन्दा अर्थ भनेको सिर्फ पैसाको कारोबार भन्ने गरिन्छ, तर त्यो होइन। संस्थाको सम्पूर्ण मोनिटरिङ चाहिँ लेखाले गर्ने र लेखाले चाहिँ त्यसलाई अनुमोदन नगरेसम्म ती कार्य समितिले गरेका योजना जुन प्रतिवेदनहरू पास नहुने हुँदा लेखाको पनि उल्लेखनीय भूमिका छ। यसलाई चाहिँ तपाईँलाई जानकारीको लागि। र अब यो कुरा आयो, अब काम गरेका जुन साथीहरूले काम गर्न सक्नु भएन उहाँलाई चाहिँ अब फेरि आउने कि नआउने भन्ने कुरा छ। यो चाहिँ यो विधानले चाहिँ त्यस्तो भन्दैन, कोही आउन पाउँछस् त आउन पाउनस् भन्दैन होइन।
त्यसो निर्वाचनको पनि नीति नियमहरू होला नि त।
सबै चाहिँ सबैलाई स्वतन्त्रता हुनुहुन्छ र उहाँलाई चाहिँ कार्य समितिमा स्वीकार गर्ने या नगर्ने त्यो चाहिँ पञ्जीकृत सदस्यको हातमा कुरा हो।
नि आम दर्शकहरूको, आम जनताको हात हुन्छ।
हजुर हजुर, एकदम उहाँहरूको हातमा हुन्छ। अब तपाईँले मेरो विचार चाहिँ के, मेरो विचारमा चाहिँ कुनै साथीहरू संस्थाले चाहिँ यो व्यक्तिले चाहिँ संस्था बिगार्न, संस्थालाई चाहिँ सही ढङ्गले चलाउन सक्दैन भन्ने तपाईँहरूलाई लाग्छ भने पञ्जीकृत सदस्यहरूसँग यो राइट हुन्छ कि त्यो व्यक्तिलाई चाहिँ संस्थामा यो त्यो पञ्जीकृत कार्यकारी पोस्टबाट चाहिँ तपाईँहरूले चाहिँ हटाउन सक्नुहुन्छ। तपाईँको आफ्नो मताधिकार प्रयोग गरेर उहाँलाई चाहिँ तपाईँ चाहिँ योग्य छैन यो व्यक्तिलाई चाहिँ हटाइपाउँ भनेर तपाईँले निवेदन दिएको अवस्थामा चाहिँ उहाँ चाहिँ अत्याधिक बहुमत, अत्याधिक तपाईँको सङ्ख्याले चाहिँ त्यसलाई समर्थन गर्नुभयो भने विधानअनुसार चाहिँ मैले चाहिँ त्यस्ता व्यक्तिहरू चाहिँ हट्ने सम्भावना देख्छु। तर म अमुक व्यक्तिको चाहिँ नाम लिन चाहँदैन होइन। यो चाहिँ त्यो पछि गएर यो ममा पनि लागु हुनसक्छ यदि म असफल भएँ भने, र म यदि कार्यकाल गरेर आउँछु भनिरहेको व्यक्ति 2 वर्षपछि मैले आफूले कमिटमेन्ट गरेका कुराहरूलाई चाहिँ गर्न सकेन भने मलाई चाहिँ के नैतिकताले आउने? म नैतिकताले आएन भने त त्यो ठुलो कुरै विषय भएन। तर म आफ्नो नैतिकता बिर्सेर, जिम्मेवारी बिर्सेर म त्यो संस्थामा फेरि पनि म चाहिँ अपर्च्युनिटी दिनुहोस् म गर्छु भन्दै आउँदाखेरि चाहिँ पञ्जीकृत सदस्य नै एउटा मुख्य निर्धारक हो, उहाँलाई बस्न दिने अथवा नदिने भन्ने विषयमा।
जस्तै तपाईँहरूले पनि अलिअलि टाउको चाहिँ हल्लाउनु दुईजनाले, त्यो राजु भाइले राम्रो इन्ट्याक्सन दिइरहेछ कि टाउको हल्लाइरहेछ तपाईँहरूले नि। अनि ठिकै छ, तपाईँ अब अध्यक्ष पदको चाहिँ उम्मेदवारी हुनुहुन्छ, तपाईँको प्रतिपक्ष पनि हुनुहुन्छ एकजना, उहाँको नाम मैले लिन चाहिनँ, सार्वजनिक भइसकेको छ। केही भन्न चाहनुहुन्छ उहाँलाई तपाईँको व्यक्तिगत तर्फबाट?
उहाँ तपाईँ सायद धेरै साथीहरूले चिन्नु हुँदैन होला, तर उहाँ चाहिँ मेरै गिरिया जिल्लाकै हुनुहुन्छ। हामी एक प्रकारले चाहिँ हामी खोलावारी खोलापारी भन्दा हुन्छ, हामीले चाहिँ उहाँहरूलाई खोलापारी भन्छौँ भने उहाँहरूले चाहिँ हामीलाई खोलापारी भन्नुहुन्छ होइन। हामी एकै जिल्लाको परिस्थिति यस्तो आइदियो कि हामी चाहिँ अहिले आएर एनआरएन पोल्यान्डमा गुल्मेली गुल्मेली भिड्ने अवस्था आइदियो। र उहाँ पनि एकदम राम्रो व्यक्तित्व हो। उहाँले पहिला पनि एनआरएन एनसिसी पोल्यान्डमा रहेर काम गरिसक्नु भएको व्यक्ति हो। इनास पनि उहाँले सायद अध्यक्ष गरेर इनासलाई पनि राम्रो चलाएर चलाउनु भएको व्यक्ति हो। उहाँको जुन क्यापेबिलिटीमा त म क्वेसन मार्क लगाउन चाहदिनँ। क्वेसन चाहिँ यहाँमा लगाउनु चाहन्छु भने उहाँ चाहिँ विगत 5-6 वर्षदेखि संस्था कुनै पनि संस्थादेखि चटक्क बाहिर गएर बसेको व्यक्ति अहिले अन्तिम अवस्थामा आकाशबाट असिना खसे चाहिँ फुत्त आउँदाखेरि चाहिँ होइन एकदम यो चाहिँ माहौल भएको हो होइन। किनभने म त एक रूपले आन्तरिकमा तयारी भएरै हिँडेको व्यक्ति हो होइन। म अध्यक्षको चाहिँ म दावेदार हुँ। मैले 2 कार्यकाल एनआरएनमा चाहिँ रहेर कार्य समितिमा रहेर कार्यकाल त्यहाँ कमी कमजोरीलाई देखेको कारणले चाहिँ यो चाहिँ मैले गल्ती छ, यसमा चाहिँ म सुधार गर्न सक्छु है भनेर आएको व्यक्तिले चाहिँ म चाहिँ स्पष्ट थिएँ। तर अचानक आउँदाखेरि अलिकति यहाँ गाह्रो अवस्था हो। आशा छ दिजु र हाम्रो बिच केही सहमति हुनेछ र हामीलाई के एउटा अवश्य पनि एउटा निजोरमा हामी आउनेछौँ।
जस्तै अब हामी आम नेपालीहरूको समस्या पनि यही भइरहेको छ क्या। जस्तै अहिले तपाईँले भनेको कुरा मैले जोड्न चाहेँ, किनभने हामी 8-10 वर्ष विदेश बस्छौँ, त्यसपछि हामी नेपाल गएर काहीँ केही लगानी गर्छौँ भन्छौँ, सोध्छौँ उसलाई त्यो वातावरण मिल्दैन। जस्तै अहिले तपाईँको प्रतिपक्षीको उम्मेदवार पनि त्यस्तै हुनुहुन्छ। विगतको दिनमा चाहिँ उहाँ कुनै पनि सङ्घ संस्थातिर अलिकति आबद्ध नभएको विगत 3-4 वर्ष, त्यो समयमा फेरि अचानक ब्याक हुँदाखेरि त उहाँ कसरी काम गर्ने के गर्ने भन्ने अलिकति उहाँसँग आइडिया पनि नहुन सक्छ। हुन त काम गर्दै गइसकेपछि भोलि भिज्दै जाने हो, रुच्दै जाने हो। तर पनि अब तपाईँको मैले सोसल मिडियातिर एकदमै लोभ देखिरहेको छु, तपाईँ एकदम प्रिय हुनुहुन्छ सोसल मिडियातिर, सबैले भनिराख्नु भएको छ। त्यही भएको कारणले गर्दाखेरि अब हामी एक दुईवटा क्वेसन पब्लिकतर्फ पनि जाउँ, पब्लिकहरूले के छ तपाईँको डिमान्ड, पब्लिकहरूले केही भन्न चाहनुहुन्छ कि भनेर आज हाम्रो यहाँ तोमाजोको चाहिँ दुई चारजना हाम्रो पब्लिक पनि जम्मा भएको छ। कृपया यहाँ माइक तपाईँहरू को बोल्नुहुन्छ माइक फर्काइदिनु होला उहाँपट्टि, उहाँहरूले केही क्वेसन गर्न चाहनुहुन्छ कि चाहनुहुन्न? क्वेसन छ केही कसैको छ भने कृपया
क्वेसन त भन्छ नि।
छ भने भन्नुहोस्। हुन्छ, उता माइक उता फर्काइदिनुहोस्। ठिक छ। ल, तपाईँको शुभ नाम?
मेरो नाम मिलन लामा हो। म पोल्यान्ड आएको 2-3 वर्ष भयो।
हजुर
म उहाँलाई एउटा सानो केही एउटा कुरा राख्न चाहन्छु।
हजुर हजुर हजुर।
मेनली म एउटा तपाईँलाई एउटा सानो मेरो व्यक्तिगत भन्दा पनि एउटा म नि एनआरएनको एउटा सदस्य एउटा भएको हुनाले म तपाईँलाई एउटा प्रश्न पनि गर्न चाहन्छु। नेतृत्व बोक्ने व्यक्तिले म के पाउँछु होइन, के पाउँछु होइन कि म के गर्छु भन्ने एउटा आश देखाउनु एकदमै राम्रो। तपाईँलाई अग्रिम शुभकामना पनि छ। यसरी तपाईँ आज हामीले यसरी तपाईँलाई क्वेसन गर्न पाउँदाखेरि अहिले यहाँनिर आम धेरै नेपालीहरू बढिसकेको छ है, धेरै नै बढिसकेको छ। आपतकालीन कोही नेपालीहरूलाई भोलि समस्या परेको खण्डमा, जस्तै हिजोको दिनमा त्यस्तो आपत धेरै रहेछ, म पनि त्यो लगभग 3 वर्षभित्र थाहा पाएको। त्यो समयमा कति एनआरएनको जति हुनुहुन्थ्यो उहाँहरूको नाम पनि लिन चाहन्न। त्यो समयमा आवाजहरू, त्यो समय हामीले जुन गुहार माग्दाखेरि उहाँहरूले सुनेको थिएन। अबको समयमा तपाईँले यस्तै आपतकालीन हुनसक्छ मान्छेमा होइन, हामीले पनि एउटा आश राख्ने भनेको एउटा एनआरएनलाई हो नि होइन। अन्य संस्थाहरू पनि धेरै देखियो, अहिले अन्य संस्थाहरू धेरैमा जोड्दै गएको छ, माथि धेरै उहाँहरू बढ्दै गएको छ, तर एनआरएनले भोलि त्यसको लिनुहुन्छ कि हुन्न त?
अवश्य पनि एनआरएनको मुख्य उद्देश्य नै यही हो, नेपालीलाई सहयोग गर्ने होइन। यो अवस्थामा तपाईँले भन्नुभयो चाहिँ यो फोन नउठेको, म्यासेज रिप्लाई नदिएको, यो विषयमा म चाहिँ अलिकति थोरै अनभिज्ञ छु, किनभने म कार्यकारीमा नभएको नाताले।
जस्तै तपाईँ अलिकति पर्दा पछाडिको चाहिँ हो।
हजुर, म चाहिँ एउटा सपोर्टिभ रोल हो, तर मलाई उहाँबाट कार्य समितिले चाहिँ यो ठाउँमा यस्तो छ है भनेको अवस्थामा म पुगिरहेको पनि छु र मैले गरिरहेको पनि छु। र अब रह्यो म आउँदा के हुन्छ, म आउँदा अवश्य पनि यो समस्याहरू चाहिँ मैले त्यही देखिरहेकै हो। यो समस्या चाहिँ हामीले छिटोभन्दा छिटो सल्भ गर्नुपर्छ। त्यहाँ के छ भने हामीले सम्पूर्ण अधिकार एउटै व्यक्तिलाई दिएको छ। महासचिवले फोन महासचिवले उठाउनु पर्ने, म्यासेजको रिप्लाई महासचिवले दिनुपर्ने, इमेल पनि महासचिवले खोल्नुपर्ने। यसलाई हामीले विकेन्द्रित गर्नु जरुरी छ। हामीले हाम्रा अहिले त हाम्रो महिला सचिव अथवा सचिव दुईजना हुनुहुन्छ, उहाँहरूले चाहिँ महासचिवलाई सहयोग गर्ने, के म्यासेज आएछ भनेर महासचिवलाई चाहिँ रिपोर्ट गर्ने, महासचिवले अध्यक्षलाई रिपोर्ट गर्ने र अध्यक्षले चाहिँ फेरि महासचिवसँग सल्लाह गरेर त्यहाँ हाम्रो कुन क्षेत्रमा हो, त्यहाँ हाम्रो क्षेत्रीय कमिटी छन् कि छैनन्, क्षेत्र कमिटी छाली छैन भने त्यहाँ सम्पर्क गरेर कसलाई नजिक पर्छ, केन्द्रका साथीहरूलाई पर्छ अथवा क्षेत्रकालाई पर्छ, होइन अतिपय क्षेत्रको पनि अर्को अर्को भोट अर्को भोयाबस्तीको नजिकमा छ भने अथवा उताकोबाट पनि आएर गर्न मिल्छ भने पनि हामी चाहिँ त्यहाँ गएर गर्नुपर्छ। यो यसले गर्छु भन्नुपर्ने छैन, हामी नेपालीले गर्ने हो र एनआरएनमै भएकैले पनि गर्नुपर्छ भन्ने छैन। तर सूचना आएपछि एउटा हामीले नेपालीको नाताले नेपालीलाई सहयोग गर्नुपर्छ र यसमा एनआरएन नै भन्ने शब्द चाहिँ राख्नु त्यति उचित लाग्दैन मलाई।
हजुर, जस्तै अरू कसैको केही क्वेसन छ त? उहाँबाट एउटा क्वेसन आएको छ, एकदम खुसीको कुरो।
मेरो सानो प्रश्न हुन्छ नि। अब नमस्कार, मेरो नाम चाहिँ कमल शर्मा।
ठिक छ। हजुर
मेरो नेपालमा गृह जिल्ला चाहिँ पर्वत।
हजुर।
म हाल पोल्यान्ड चाहिँ 7 वर्षदेखि छु। अब म 7 वर्षसम्म यहाँ बसिन्जेल एनआरएन संस्था त्यति उस थिएन भनौँ न, सक्रिय थिएन खासै।
सक्रिय।
अब एनआरएनका उसहरूलाई पनि त्यति चिनिएको थिएन। अब आज उहाँ चाहिँ अध्यक्षको पदमा उठिराख्नु भयो। अब यो त सानै ठाउँ हो नि त, केन्द्र ठाउँ होइन। यहाँसम्म आएर आफ्नो अनुभवहरू, उहाँको विधानहरू कस्तो छ त्यो सेयर गर्नुभयो। यसको लागि चाहिँ म धेरै नै आभारी छु र उहाँलाई चाहिँ अग्रिम विजय भनी शुभकामना दिन चाहन्छु।
दिन चाहन्छु। अरू केही छ त?
धेरै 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 धन्यवाद।
हस्, तपाईँलाई पनि धन्यवाद क्वेसनको लागि। अब म जनतातिर लाग्न चाहेन, किनभने जनता अरू कसैको छ त क्वेसन? छैन भने ठिक छ। अरू जनता लगभग खुसी नै हुनुहुन्छ, किनभने एनआरएन भनेको एउटा हामी सबैको साझा संस्था हो, त्यहाँ भएको पद अधिकारी कर्मचारीको मात्रै संस्था होइन। किनभने त्यो हामी आम विदेशीको, हामी आम नेपालीहरूको चाहिँ साझा संस्था हो। यसलाई कसरी बलियो बनाउने, पदाधिकारी भनेको एउटा त्यो काँध थाप्ने मात्रै हो, तर त्यो काँधलाई कसरी बलियो पार्ने त्यो सबै हाम्रो जिम्मेवारी पनि हुन्छ, त्यो हामी सबैको कर्तव्य हो। त्यही भएको कारणले गर्दाखेरि जति सक्दो उहाँलाई चाहिँ अब भोट गरिदिनु होला भन्न चाहन्छु म पनि मेरो व्यक्तिगत तर्फबाट, किनभने भोटिङ सुरु भइसकेको छ। राइट पर्सनलाई चुज गर्ने भनेको यही समय हो। उहाँको प्रतिपक्षमा एकजना हुनुहुन्छ, उहाँलाई पनि अब उहाँको पनि विगतको दिनको चाहिँ इतिहास अलिकति हेर्दाखेरि चाहिँ अब विगतको दिनमा 2-4 वर्ष चाहिँ अलिकति ग्याप भएको नै हामीले देखिरहेको छौँ, तर उहाँ चाहिँ एकदमै सक्रिय हुनुभएको छ। तपाईँको खासमा पोल्यान्ड बसाइ चाहिँ कति पुग्नु भयो?
म 2009 को करिब अन्तिमतिर पोल्यान्डमा मेरो आगमन भएको थियो र अहिले लगभग 17 वर्ष चाहिँ म अहिले भयो म पोल्यान्डमा।
2009 भनेपछि अहिले 17 वर्षको पुग्यो। अब जस्तै त्यो बेलाको पब्लिक र अहिलेको पब्लिक त टोटल्ली डिफ्रेन्ट नै छ होला, किनभने त्यो बेला संस्था चलाउनु पनि खासै गाह्रो थिएन, पब्लिक पनि कम थियो। तर अब त धेरै चुनौतीपूर्णहरू छ, पब्लिक धेरै छ। यो कुराले पनि तपाईँले मनन त गर्नुभएको छ होला नि।
अवश्य पनि त्यो बेलामा पनि पब्लिक थोरै थियो भन्न मिल्दैन। पब्लिक हामी जुन समयमा पोल्यान्ड आउँदाखेरि त्यो बेलामा पनि होइन, त्यो समयमा पनि अति नै हुनुहुन्थ्यो पब्लिक, तर आकर्षण अति कम। हामी एनआरएनमा चाहिँ हामी प्रोग्राममा जाँदा मुस्किलले 50-100 जना पनि त्यहाँ देख्न गाह्रो हुन्थ्यो। तर हामी कम्पनीहरूमा हुन्छौँ भने हामी जुन ठाउँमा मैले काम गर्थेँ त्यहाँ मात्र नै हामी 100 जनाभन्दा धेरै थियौँ। र त्यस्ता धेरै कम्पनीहरूमा नेपाली हुनुहुन्थ्यो। त्यो बेला चाहिँ अलिकति भर्खर भर्खर एनआरएन संस्था पोल्यान्डमा दर्ता भएर बामे सर्दै गरेको अवस्था भएर पनि आकर्षण नभएको हुनसक्छ। तर पछिल्लो समय चाहिँ एनआरएनले धेरै प्रगति गरेको छ, किनभने त्यो प्रगति गर्नुमा एनआरएन जनतामा पुगेको छ। विभिन्न जुन दुःखमा सब चाहिँ हामीले सहयोग गरेको, एनआरएन पुगेर सहयोग गरेको छ त्यहाँ। जस्तै अब पछिल्लो समय त झन् अति अति धेरै समस्या कहिले कहाँ कहिले कहाँ त्यो भइ नै रहेको छ, कुनै न कुनै घटना हामी सुन्नेकै रहेछौँ। त्यो त एउटा दुःखद घटना पनि हो होइन। त्यस्तो घटना चाहिँ हामी सकेसम्म त नहोस् नै भन्छौँ, तर हामीले वरिपरि आउनेलाई रोक्न पनि सकिँदैन।
यसमा एउटा क्वेसन एउटा म राख्न चाहन्छु तपाईँलाई।
ल हुन्छ।
जुन पोल्यान्डमा अहिले यो अवस्थामा हेर्दाखेरि अब त्यो अवस्था र यो अवस्थामा धेरै फरक बिल्कुलै भइसकेको छ। त्यो अवस्थामा तपाईँको नेपालीहरू कमै थियो होला, तर यो अवस्थामा अहिले आम नेपालीहरू धेरै हुनुहुन्छ। मेरो ख्यालमा होइन, कोही विद्यार्थी भिसामा आएको होला, कोही श्रमिक भिसामा आएको होला। तर यतिखेर जुन यो संस्थाले अब नेपालीहरूको जुन दिनुपर्ने अपडेटहरू होइन, त्यो भनौँ न पहिलाको किन यो दिन सकेन, अबको के आशा राख्ने हामीले तपाईँसँग? जस्तै अबको आगामी दिनमा तपाईँलाई हामीले भन्यौँ होइन, भोलि पक्कै तपाईँले जितेर जानुहुन्छ होला, हामीलाई पनि आश छ, हामीलाई पनि यहाँ तोमासुङ जति अहिले हुनुहुन्छ टिमहरू सबैलाई आशा छ कि तपाईँले हाम्रो आवाज सुनिदिनुहुन्छ भन्ने। तर भोलि गएर यो आवाजहरू सुन्नुहुन्छ कि हुन्न? अहिलेको यो समयमा संस्थाले जुन अपडेट गर्नुपर्नेहरू खासमा हामीले देख्न पाएको छैन। हरेक संस्थाहरू देखेको छु, जुन त्यो संस्थाहरू जुन अन्य संस्थाहरूले न्युजहरू फालिरहेको छ, तर एनआरएनले किन दिन सकेन? यसमा के कारणले होला?
अवश्य पनि यहाँ धेरै नै कमी छन्, कमी कमजोरीहरू छन् र त्यसैलाई सुधार्नलाई नै मैले एउटा उम्मेदवारको रूपमा आएको हो। पारदर्शिता भनेको संस्थाको सबैभन्दा ठुलो हो। जबसम्म संस्थामा पारदर्शिता हुँदैन जब संस्था चाहिँ हामीले त्यसलाई चाहिँ सफल मानिँदैन, एउटा संस्था दलदलमा पस्छ होइन। यसको लागि चाहिँ हामीले के गर्नुपर्छ भने हामीले पञ्जीकृत जति पनि सदस्य हुनुहुन्छ उहाँलाई चाहिँ अप टु डेट हाम्रो एक महिनामा भएका कार्यक्रमहरू के थिए, के के कार्यक्रम भए, भावी योजनाहरू के छन् चाहिँ हामीले चाहिँ मन्थली अपडेट गराउन सक्यो भने अवश्य पनि यहाँ चाहिँ अझै नेपालीहरू आकर्षण हुनुहुन्छ। र तपाईँहरूले चाहिँ जुन भन्नुभयो यो आगामी कार्य समितिले चाहिँ हामीले चाहिँ धेरै योजना लिएर आएको छौँ। त्यसमध्ये यो पनि हो, हामीले चाहिँ पर एभ्री मन्थ तपाईँहरूको चाहिँ पञ्जीकृत सदस्यलाई चाहिँ के भइरहेछ त, एनआरएन प्रणालीले के गरिरहेछ र अर्को महिना के गर्दैछ भन्ने कुराहरू अथवा आर्थिक प्रतिवेदन भनौँ, तपाईँले एनआरएनको के भयो त, अर्थमा कति इन्कम गयो, संस्थामा कसरी पैसा आयो र संस्थाले केमा खर्च गर्यो र कति खर्च गर्यो भन्ने चाहिँ अब तपाईँले अब आउने कार्य समितिमा चाहिँ अवश्य पनि देख्न पाउनुहुन्छ। किनभने यसमा एकदमै सक्षम साथीहरू आउनुभएको छ, जसले चाहिँ पछिल्लो समय चाहिँ संस्था धानेर हिँडेका साथीहरू पनि आउनुभएको छ। किनभने संस्थालाई बदनाम गराउने साथीहरू पनि आउनुभएको छ र केही संस्थालाई चाहिँ संस्थाको साख जोगाइदिने पनि साथीहरू पनि आउनुभएको अवस्थाले गर्दाखेरि चाहिँ आगामी दिनमा त्यो समस्या एकदमै कम हुनसक्छ। किनभने अझ त्यहाँ नयाँ पनि अझै आउनुभएको छ जुन चाहिँ नेपाली समुदायलाई चाहिँ हुतहुती छ के सहयोग गर्न, त्यस्तो समुदाय त्यस्तो भाइहरू अथवा व्यक्तित्वहरू पनि आउनुभएको कारणले गर्दाखेरि आगामी दिनहरूमा यो समस्या चाहिँ निकै निकै कम भएर जानेछ। चाहिँ जुन तपाईँको गुनासो छ नि अब आउँदैन सुन्दैन भन्ने चाहिँ कम हुनेछ भन्ने म यो पूर्ण रूपमा विश्वास छु म।
हुन्छ, जस्तै अब हामीसँग एक कार्यकाल अगाडिको एउटा इतिहास पनि छ। अध्यक्षज्यू चाहिँ अलिकति गायब भएको सोसल मिडियातिर निकै चर्काचर्की चलेको थियो। भोलिको दिनको तपाईँ पनि अध्यक्षको उम्मेदवार हो, भोलिको दिनमा तपाईँले पनि जित्नुहुन्छ, तर त्यस्तो दिन नआओस् भन्न चाहेँ मैले। किनभने एउटा घरमा चाहिँ एकजना मात्रै चाहिँ घर चलाउने मान्छे चाहिँ अलिकति लापरवाही भयो, ऊ अलिकति टाढा भयो जस्तो सोसल मिडियामा कुरा आउँदाखेरि अरू आम पञ्जीकृत सदस्यहरूको एउटा मनमा भ्रम पनि फैलिन्छ। यस्तो काम कुरो नहोस् भन्दै मैले अन्तिममा तपाईँलाई चाहिँ अब के भन्न चाहनुहुन्छ त पोल्यान्डमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई?
यसमा चाहिँ अलिकति लामो नै हुन्छ होला, किनभने मैले यहाँको आफ्नो जुन प्रतिबद्धता थियो त्यसलाई पनि राम्रोसँग भन्न पाएन होइन। यसलाई चाहिँ म सरस्वती पहिला प्रतिबद्धतातिर गएर यो चाहिँ मैले यहाँ पहिला भनेको छु सदस्य शुल्क होइन न्यूनतम बनाएर धेरै नेपालीलाई एनआरएन पोल्यान्डमा समायोजन गरिने भन्ने एउटा बनाएको छु। एउटा यसको चाहिँ स्पष्ट धारणा छ क्या यसमा। मैले एनआरएन सदस्य एनआरएनलाई चाहिँ पैसा चाहिँ गौर हो, यसमा चाहिँ धेरैभन्दा धेरै नेपाली जुन हामी पोल्यान्डमा बसेका छौँ उहाँहरू संस्थामा जोडिनु ठुलो कुरा हो। किनभने अहिले पछिल्लो समय के भयो भने एनआरएन जुन हामीले पहिलो कार्य समितिले चाहिँ नेपालमा जुन नेपाली यहाँ हुनुहुन्छ समुदाय त्यहाँमा बुझाउन सकेन कि हामीले जुन फी लिइरहेका छौँ त्यो आखिर के का लागि लिइरहेका छौँ होइन, के भावी योजनाका लागि ल्याएको छौँ, त्यो बुझाउन नसक्दाखेरि पछिल्लो समय धेरै धेरैभन्दा कम हुनुभयो। जुन हामीले अनुमान गरे भन्दा 5000 भन्दा नेपाली धेरै छन् पोल्यान्डमा भन्ने अनुमान छ, तर 554 जना सदस्य भइरहेको अवस्थामा चाहिँ त्यो एउटा सबै मुख्य विषय हो भने अब मेरो योजना चाहिँ के छ भने त्यसलाई चाहिँ जुन शुल्क छ त्यसलाई चाहिँ घटाउने, कसरी हुन्छ घटाउने, त्यो घटाउने सम्भावना पनि छ यसमा।
हो, एकदमै राइट पर्सन सदस्य हो।
किनभने हामीहरू तपाईँलाई थाहा छ त हामी प्रत्येक वर्ष हामी काम गर्छौँ, ट्याक्स तिर्छौँ पोल्यान्डमा होइन। त्यसमा पोल्यान्डमा ट्याक्स त्यो पिट 11 भन्ने हजुरले पाएपछि हामीले पिट 37 मा कन्भर्ट गर्दा जुन हामीले ट्याक्स तिर्छौँ नि त्यो पैसा चाहिँ हामीले कहीँ न कहीँ 1.5% चाहिँ हामी त्यो डोनेसन गर्नुपर्ने हुन्छ। त्यो डोनेसन चाहिँ हामीले हाम्रो केआरएसमा के चेन्ज गर्नुपर्ने हो, विधानमा केआरएस रजिस्टरमा के चेन्ज गर्ने, त्यो चेन्ज गरेर जति पनि पोल्यान्डमा यहाँ जुन पोल्यान्डको रुल अनुसार कन्ट्र्याक्टमा काम गर्नुभएको छ र जुनलाई पिटको 37को लागि चाहिँ एलिजिबल हुन्छ, उहाँहरूले चाहिँ त्यो 1.5% चाहिँ डोनेसन त्यहाँ गरिदिनु भयो भने चाहिँ हामीलाई सामान्य आवश्यक जुन कार्यक्रम सामान्य कार्यक्रम चलाउनको लागि बाहेक अरू अन्य प्रयोजनको लागि चाहिँ पैसा आवश्यक नहुने कारण हुँदा चाहिँ हामीले 10 ज्योति 15 ज्योतिमा पनि हामीले सदस्यता बनाएर धेरैभन्दा धेरै नेपालीलाई चाहिँ हामी यो एउटा मात्र रजिस्टर होइन, पोल्यान्डको रजिस्टर यो साझा संस्थामा चाहिँ हामी आबद्ध गराउन सक्छौँ र यो सम्भव छ। यो चाहिँ तपाईँ हामीले नै गर्नुपर्ने कुरा हो।
ठिक छ। अनि अन्तिममा अब केही भन्न चाहनुहुन्छ अरू हाम्रो आम नेपालीहरूलाई? भोट अपिल गर्नुहोस् भन्न चाहेँ मैले।
सर्वप्रथम त म पोल्यान्डमा बस्नुभएका सम्पूर्ण आदरणीय पञ्चकी सदस्यहरूलाई मैले विनम्र अनुरोध गर्न चाहेँ होइन। पहिलोपटक एउटा चाहिँ आउट अफ बक्स पहिले सोच्दै नसोचेको व्यक्ति चाहिँ अहिले पोल्यान्डको एनएससी पोल्यान्डलाई चाहिँ हाँक्छु भनेर आइरहेको अवस्था छ होइन। अवश्य पनि म केही उद्देश्य र केही लक्ष्य बोकेरै आएको छु यहाँसम्म होइन। अलिकति मलाई चाहिँ यो म बढी बोल्न भन्दा नि म काम गर्नमा चाहिँ विश्वास गर्ने भएको भएर मलाई यो त्यसमा चाहिँ अलिकति यसलाई मलाई माफ गर्नु होला, किन मैले कतिपय कुराहरू चाहिँ म मुखले भन्दा म गरेर चाहिँ बुझाउन सक्ने व्यक्ति परेँ र म यो विगतदेखि लामोदेखि नै गरिरहेको छु। आफूलाई आशा छ, भरोसा छ होइन, र विश्वास गर्नुहुन्छ भने होइन यो भाइले चाहिँ गर्न सक्छ अथवा यो दाइले गर्न सक्छ भन्ने हजुरलाई लाग्छ भने होइन, मलाई एउटा अपर्च्युनिटी दिनुहोस् होइन। तपाईँको अमूल्य मत अधिवेशन स्थलसम्म आएर प्रयोग गरिदिनुहोस्। पहिलो पटक जुन हाम्रो वर्षा प्रायः जसो वर्षै क्षेत्रकै नै अध्यक्ष हुने भन्ने हाम्रो यो जनमानसमै घुसेको छ हाम्रो राजधानी वर्षाको, त्यसलाई चाहिँ तोड्नुहोस् होइन। किनभने विकेन्द्रिततिर लैजान जरुरी छ। किनभने हामी एकदम सक्षम सक्षम साथीहरू पनि वर्षाभन्दा वर्षा क्षेत्रभन्दा बाहिर बस्ने हुँदाखेरि मैले प्रयास गरेको छु। यदि मैले प्रयास गरेको मेरो प्रयास सफल भयो भने नयाँ साथीहरू आउनुहुनेछ र यसले चाहिँ एनआरएनलाई नै भलो गर्नेछ भन्नेमा म पूर्ण विश्वास भएको कारणले चाहिँ मलाई अत्याधिक अत्याधिक मतले दिएर विजयी बनाई मलाई चाहिँ 2 वर्षभित्रभरि मेरा योजनाहरू लागू गर्नमा पनि सहयोग गरिदिनु हुन म सम्पूर्णमा हार्दिक विनम्रता गर्न चाहन्छु।
ओके दर्शक, किनभने अब हामीलाई विगतको दिनमा एनआरएनले के नै काम गरेको छ भन्ने पनि कतिपय मनस्थिति छ, कतिपयको भ्रम छ र भोलिको दिनमा पनि हामीलाई त्यस्तो धेरै नै काम गर्नुपर्छ भन्ने आशा पनि छैन। बस हामी आम नेपालीहरूलाई समस्या पर्दाखेरि एनआरएन आइपुगोस्, भोलिको दिनमा उहाँहरूले सकेको सहयोग गरोस्। हामी आम नेपालीहरूको चाहिँ त्योभन्दा अरू ठुलो हामीले इच्छा चाहना पनि राख्नु पनि एउटा गलत हो र उहाँहरूले त्यो गर्नुहुन्छ नै पक्कै पनि। त्यही भएको कारणले गर्दाखेरि एउटा कुनै पनि राजनीतिक दलमा आबद्ध नभएको चाहिँ एउटा उहाँ हुनुहुन्छ, उहाँलाई सबैजनाले भोट गरिदिनु।
नमस्ते रमाइलो टिभीलाई यसरी जुन आज दुईवटा शब्द राख्न दिनु नै मेन कुरो उहाँलाई धेरै धन्यवाद। जुन पोल्यान्डको जुन अब एनआरएनमा उम्मेदवार तपाईँ उठ्दै हुनुहुन्छ, तपाईँको जुन यो जोस, जुन तपाईँको जागर र जुन तपाईँको यो क्षमता देख्दाखेरि मलाई त लाग्छ आज नै मतदान गर्न जाउँ, तर म त्यो समय कुर्दैछु। आशा छ तपाईँले आम जति नेपालीहरू हुनुहुन्छ पोल्यान्डमा उनीहरूको आवाज सुनिदिनेछ, उनीहरूको समस्याको केही तपाईँले विकल्पहरू खोजिदिनेछ भन्ने पूर्णतः आश राख्दै तपाईँलाई शुभकामना सहित है त।
धन्यवाद, धेरै धेरै धन्यवाद। म पनि अन्तिममा केही दुई चार शब्द मात्रै टुङ्गाउन चाहेँ होइन। धन्यवाद। नमस्ते रमाइलो टिभीका भाइलाई होइन, तपाईँले यहाँ आज मलाई यहाँसम्म आएर मेरा केही दुई चार शब्द राख्ने मौका दिनुभयो। म चाहिँ अलिकति बोल्नमा चाहिँ कमजोरी नै छु। यसलाई यो तपाईँले इन्टरभ्यू हेर्नुभयो भने थाहा हुन्छ मेरो केही शब्द चयनहरूमा कमजोरी छन्, तर त्यो भन्दैमा ममा क्षमता छ भन्ने होइन। म प्रायः जसो म बोलेर भन्दा गर्ने व्यक्ति, किनभने यसमा सरसल्लाह दिने साथीहरू धेरै हुन्छन्, त्यहाँ धेरै बोल्नु पर्दैन र कुन ठाउँमा गएर के काम गर्ने हो त्यसमा चाहिँ म अघि। तपाईँको रातिको 12 बजे 1 बजे कति बजे तपाईँलाई कहाँ समस्या पर्छ मेरा साथीहरूले फोन गर्नुभयो भने म चाहिँ यदि त्यहाँ म चाहिँ जाने सम्भावना छ कि मेरो केही त्यहाँ आफ्नो केही काम छैन र म फ्री छु भने म तत्काल म त्यहाँ अवस्थामा गएर त्यहाँ गएर होइन के समस्या हो त्यसको समाधान कसरी गर्छ, सके आफू नसके आफ्ना सिनियर वरिष्ठहरू हुनुहुन्छ यहाँ जुन धेरै लामो समयदेखि काम गरिराख्नु भएको छ, धेरै अनुभव सँगालेका व्यक्तित्वहरू हुनुहुन्छ र उहाँसँग कोअर्डिनेसन गरेर त्यो समाधानलाई चाहिँ छिटोभन्दा छिटो समाधान गर्नु नै मेरो चाहिँ प्रमुख प्राथमिकता हो। त्यसैले म चाहिँ तपाईँहरूलाई अझै पनि विनम्र अनुरोध गर्न चाहन्छु कि तपाईँहरूको जुन यो मताधिकार छ, मताधिकार अधिकार छ, त्यो प्रयोग गर्नुहोस् होला, गरेर मलाई अत्याधिक मतले विजय गराउनु होला र केही ट्र्याकभन्दा बाहिर आएको व्यक्तिलाई पनि अपर्च्युनिटी दिनु होला। र 2 वर्षपछि यदि मैले केही गर्न सकेन भने यी प्रतिबद्धता तिमीले गरेका थियौ खै त भनेर चाहिँ प्रश्न सोध्नु होला। र म यदि म प्रतिबद्धता के के गरेँ र के के गर्न बाँकी छन् भन्ने कुरा तपाईँहरूलाई चाहिँ अवश्य फेरि यही मञ्चमा आएर अवश्य पनि तपाईँहरूलाई दिने मौका मिल्नेछ भन्दै हार्दिक कृतज्ञता गर्दै धन्यवाद।
जस्तै अब हामीसँग विगतको दिनको इतिहास पनि छ, अध्यक्ष जस्तो पदको अलिकति चाहिँ ब्याग सरेको, त्यसपछि कार्यवाहकलाई दिएको पनि एउटा हाम्रो इतिहासै छ पोल्यान्डको कुराकानी गर्दाखेरि। भोलिको दिनमा तपाईँको त्यस्तो नहोस् भन्दै मैले तपाईँलाई पनि अग्रिम बधाई दिँदै सम्पूर्ण आम नेपालीहरूलाई चाहिँ उहाँलाई अत्याधिक मत दिनुहोला, किनभने राइट पर्सन छान्ने टाइम आइसकेको छ हामीले। त्यही भएको कारणले गर्दाखेरि उहाँको विपक्षमा नि हुनुहुन्छ र उहाँलाई भोट दिनुहोला, उहाँले चाहिँ गर्न सक्नुहुन्छ। मैले एउटा क्वेसन गर्न मन लाग्यो, तपाईँसँग गाडी छ नि? हो, किनभने पोल्यान्डको उम्मेदवारको हातमा चाहिँ एउटा गाडी चाहिन्छ भन्ने मेरो कुरा हो।
मसँग गाडी छ, समय छ, प्रतिबद्धता छ र मलाई समाजसेवा गर्दाखेरि आत्मसन्तुष्टि मिल्छ, सबैभन्दा ठुलो कुरा।
हो, त्यही भन्दै मैले जोड्न चाहेँ, किनभने मेरो पनि व्यक्तिगत सिद्धान्त त्यही हो। पोल्यान्ड चाहिँ ठुलो देश भएको कारणले गर्दाखेरि भोलि पोल्यान्डको चाहिँ हर कुनामा चाहिँ आम नेपालीले समस्या पर्दाखेरि चाहिँ त्यहाँ पुग्न सक्ने एउटा प्रमुख हुनुपर्छ, उसँग साधन पनि हुनुपर्छ, हरेक हुनुपर्छ। त्यही भएको कारणले गर्दाखेरि सम्पूर्णलाई भोट गरिदिनु होला भन्दै अब हामी आजको कार्यक्रमबाट चाहिँ बिदा हुन चाहन्छौँ, किनभने अधिवेशन नजिकिएसँगै एकदम व्यस्त हुनुहुन्थ्यो उहाँ। व्यस्तताको बावजुद पनि आज एउटा प्रेस मिट जस्तो कार्यक्रममा चाहिँ एउटा पब्लिकसँग चाहिँ नजिक हुने भन्ने एउटा उहाँ प्रतिबद्धताको साथ आज हाम्रो स्टुडियोमा आइदिनु भयो। तपाईँलाई पनि धेरैभन्दा धेरै धन्यवादसहित बिदा हुन चाहन्छौँ। हस्त नमस्कार।
नमस्ते।